एकदमै खुसी लागिरहेछ आफ्नो कल्चर हैन यसरी ठाउँ ठाउँमा हुन्छ नि, यो कल्चरै जगाएको हो नि त।
स्वर्ग भनेको मान्छेले कसैले देख्दैन, यो स्वर्गको जस्तो यो महसुस भनेको यही हो। आनन्दित हुनु भनेको, मनलाई शान्त बनाउनु भनेको नै स्वर्ग भन्छ नि, यो स्वर्गमा बसे जस्तो लागेको छ मलाई।
अब यहाँ म सायद अपर्च्युनिटी पाएँ एउटा यहाँबाट पहिलोचोटि यात्री चढ्नु भनौँ होइन।
अब आफ्नो कल्चरलाई यसरी हैन अगाडि बढाउनु, अब अरू टुरिस्टहरू आउँदाखेरि पनि अब यस्तो राम्रो चिजहरू देख्न।
म जस्ता सयौँ कैयौँ हजारौँ लाखौँ युवाहरू छन् पछाडि।
तयारी हुँदै
यहाँ नेपालमा मात्र नभएर
खाल्साको अवधारणा भने त हाम्रो मेयर साहबकै कुराहरू हो, उहाँकै हो यो, यसमा त दुई मात्रै छैन।
उहाँकै हो है,
राजनीतिक दलहरू यिनीहरूले उस गरे पनि जनताहरू तपाईँको पछाडि नै छन्, तपाईँ नआत्तिनुहोस्, अगाडि बढ्नुहोस्।
इतिहास हो नि यो त, इतिहास मेटिसकेको छ, यो त कहीँ पनि देख्न पाइँदैन नि।
है। ओहो,
अहिलेको नयाँ जेनेरेसनले त यस्तो किसिमको थाहा पनि पाउँदैनन्।
नमस्ते।
ऐतिहासिक फल्चामा बस्दै हुनुहुन्छ है, कहाँ हिँड्नुभयो?
हजुर, हामी कलेजबाट फर्केको भर्खरै।
ए हजुर हजुर, यहाँ केही देखेर यहाँ बस्दै हुनुहुन्छ होइन?
खासमा यहाँ हाम्रो अङ्कलकै कन्स्ट्रक्सन भएको अरे यो, अनि त्यही भएर उहाँकै खुसियालीमा आएको हामी चाहिँ।
ए हजुर, अहिले हामी अब भनौँ न यो पुरानो ऐतिहासिक फल्चा चाहिँ यसरी चोक चोकमा बन्न थालेछ कि तपाईँ हाम्रो बुवा मम्मीको पालोको है, अब आफै यहाँ बस्नु भइरहेछ, कस्तो लाग्यो तपाईँहरूलाई यो?
एकदमै खुसी लागिरहेछ आफ्नो कल्चर हैन यसरी ठाउँ ठाउँमा हुन्छ नि, यो कल्चरै जगाएको हो नि त, राम्रो लागिरहेछ एकदम।
राम्रो लागिरहेछ। तपाईँ पनि है कलेजबाट आउँदै हुनुहुन्थ्यो यो यसअघि होइन, अहिले काठमाडौँको नेतृत्वलाई कसरी हेर्नु भएको छ
बालेन शाहलाई उहाँ एकदम राम्रो, जे होस् कल्चरदेखि लिएर हैन सानो एजदेखि लिएर सबै ठुलो एजको सम्मलाई सबैलाई मिल्ने गरी सोच्नुहुन्छ, उहाँको सोच राम्रो लाग्छ।
है?
हजुर हजुर,
कामहरू हेर्नु भएको छ कि नै? कतिको परिवर्तन पाउनु भएको छ? हामी युवाले देख्छौँ नि परिवर्तन छ कि छैन?
एकदम राम्रो, धेरै परिवर्तन पाएको छ नि, पार्किङदेखि लिएर अब यो फोहोरको फेसिलिटी, वेस्ट म्यानेजमेन्टहरूदेखि लिएर एकदम राम्ररी गरिरहनु भएको छ।
अझ झनै परिवर्तन त यो ऐतिहासिक फल्चा हेर्नुहोस् न, बाबुबाजेको पालाको 100-200 पुराना ऐतिहासिक स्थललाई झलझलको दिइरहनु भएको छ नि यो है।
हजुर, यो नि राम्रो स्टेप हो, किनभने अब आफ्नो कल्चरलाई यसरी हैन अगाडि बढाउनु, अब अरू टुरिस्टहरू आउँदाखेरि पनि अब यस्तो राम्रो चिजहरू देख्न उहाँहरूलाई त अब यही हेर्नलाई पनि कुन कुन एकदम पर्टिकुलर ठाउँमा मात्रै जानुहुन्थ्यो नि त, यसरी बाटो बाटोमा देख्दाखेरि पनि एकदम राम्रो छ।
के भन्नुहुन्छ एकमुष्ट रूपमा मेयर बालेनलाई, सुनिता डङ्गोललाई
उहाँलाई यस्तै यस्तै स्टेपहरूको लागि एकदम शुभकामना दिन्छ।
है? नमस्ते,
नमस्कार नमस्कार।
यहाँ चाहिँ भर्खरै बस कुरिरहनु भएको छ कि के हो तपाईँ?
बस कुरिरहेको छु। अब म
पछाडि के बनिरहेको हो हेर्नुभयो
यहाँ प्रतीक्षालय जस्तो लाग्यो यस्तो हेर्दाखेरि, अलि ऐतिहासिक खालको यसो हेर्दा झट्ट हेर्दाखेरि चाहिँ अलि हाम्रो यहाँको कला संस्कृति झल्काउने खालको।
है? अह अह
अनि यहाँ म आउँदै गर्दा यहाँ ओपनिङ यस्तो एउटा कार्यक्रम भइरहेको थियो, यसो सहभागी हुने मौका पाएँ।
हजुर हजुर, अह
अनि म चाहिँ बागबजारतर्फ जाँदै थिएँ आफ्नो।
ओहो, बस कुरिरहनु भएको छ त्यो चाहिँ है?
हजुर, अब यहाँ म सायद अपर्च्युनिटी पाएँ एउटा यहाँबाट पहिलोचोटि यात्री चढ्नु भनौँ होइन।
हजुर हजुर, अह
यहाँबाट अब बस चढेर म बागबजारतर्फ जाँदैछु।
फल्चा भनिँदो रहेछ होइन यो नेवारी भाषामा है। ऐतिहासिक धरोहरको झझल्को दिने एउटा चाहिँ यो भनौँ न पाटी पौवा होइन यो चाहिँ।
हामीले चाहिँ अब विशेष गरी पाटी पौवा बाबुबाजेले बनाइदिएको भन्ने बुझ्छ, तर नेवारी भाषामा चाहिँ फल्चा सेम सिमिलर मिनिङ भनौँ न।
अह अह तर हेर्नु भयो नि कस्तो लाग्यो यो
एकदम आकर्षक, मलाई त एकदम रमाइलो लाग्यो देखेर।
है?
हजुर, यस्तो धेरै बन्नुपर्छ।
यस्तो के छ अहिले, यस्तो परिवर्तनहरू कसले गर्दा भइरहेको जस्तो लाग्छ, कसलाई दिनुहुन्छ श्रेय
अफकोर्स बालेन शाहलाई नै दिन्छु, सँगसँगै उहाँलाई सहयोग गर्ने अरू महानुभावहरू पनि हुनुहुन्छ होइन, एक्लै त यो सकिँदैन, सबैको मिली हातमेलो गरेर हुने कार्यहरू हो, एक्लैले गरेर त हुने होइन।
है? भनेपछि गरे के हुन्न भने चाहिँ काम गर्न सुरु गरेका छन् अहिले।
एकदम
के भन्नुहुन्छ एकमुष्ट रूपमा बालेन शाहलाई?
यस्तो अझै कामहरू गर्दै जानुहोस्, जनताको पनि सपोर्ट हुन्छ, हाम्रो युवाहरूको पनि सपोर्ट हुन्छ। अनि जस्तै अब यो काठहरू हेर्नु न, तपाईँको अब बाहिरबाट आएन, यो सब हाम्रो यहीँ नेपालकै र मेटेरियलहरू छ। यस्तै यहीँको कारिगरहरूलाई पनि मद्दत मिल्छ, उनीहरूको सिपहरू अझै अगाडि बढेर जान्छ। अब जस्तै हामीले अब फलामहरूको अरूको बनाउँदा चाहिँ त्यो एक्सपोर्टेड मेटेरियल्सहरू भयो, अरू कारिगरहरू पनि विदेशी अथवा हाम्रो इन्डियनहरू भए होइन, यसले चाहिँ यहीँको लोकल बासिन्दाहरूलाई, यहीँको सिप जानेका मानिसहरूलाई चाहिँ टेवा पुग्दछ।
रोजगारको सिर्जना पनि भयो होइन, ऐतिहासिक झल्को पनि दियो होइन, सांस्कृतिक सम्पदा विश्वले हेर्ने पनि भयो होइन त?
अफकोर्स अब यो बाटो हिँड्दै गर्दा के रहेछ त यो भन्ने पनि भयो।
अह
यस्तै बाटो बाटो अरू देख्दाखेरि यो राम्रो रहेछ,
कस्तो नेता लाग्छ बालेन तपाईँलाई
एकदम राम्रो लाग्छ। यो एकदम भिजनरी नेता हो, एकदम हाम्रो ढुकढुकी नै हो।
है? युवाहरूको ढुकढुकी हो।
साँच्चीकै हो, सपना हो, साथ दिनुहुन्छ तपाईँहरूले,
सबैको सपना नै अफकोर्स दिइहालिन्छ नि। म जस्ता सयौँ कयौँ हजारौँ लाखौँ युवाहरू छन् पछाडि, यहाँ नेपालमा मात्र नभएर विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ।
तयारी हुनुहुन्छ।
उहाँहरूको त्यस्तै भिजन थियो होला, सायद कुनै माध्यम नपाएर उहाँहरू नबोलेको अथवा केही माध्यम नपाएको हुनसक्छ। उहाँले आँट गर्नुभयो, अगाडि बढ्नु भएको छ, त्यस्तो साथ सहयोगहरू आउँछन्। र यसले चाहिँ अब आउँदै गरेका युवाहरूलाई चाहिँ पनि गर्नुपर्छ है, केही गर्नुपर्छ र राम्रो काम गर्नलाई कसैले रोक्दैन भन्ने चाहिँ एउटा राम्रो उदाहरण हो।
उदाहरण बनेको छ है। खुसी हुनुहुन्छ तपाईँहरू। अब टक्क सधैँ यहीँ आएर बसेर चट्ट यहाँ बस्नुहोस् त एकचोटि, यहाँ बसी हेर्नुहोस् त एकचोटि।
म बानेश्वर
तपाईँ यहाँ आएर तपाईँ अघिदेखि बस्नु भएको छ होइन?
एकदम शीतल पनि हुँदो रहेछ बस्दाखेरि।
ओहो है, शीतल पनि होइन त।
हजुर, आराम आउने अनि यसो हेर्दै गर्दाखेरि चाहिँ यो कलाकृतिहरू, यो कुदेको हेर्दाखेरि चाहिँ हाम्रो इतिहासहरू पनि झझल्की हेरेर फेस टु फेस।
चित्रहरू कोर्न थाले है, हाम्रो सांस्कृतिक सम्पदाहरूको चित्र कोर्न थाले होइन त अहिले बालेनले।
यस्तो त अरू पनि गर्नुपर्छ धेरै थुप्रै कामहरू, जस्तै बसन्तपुरमा पनि देखिएको थियो अस्ति त्यहाँ कलाकृतिहरू धेरै राम्रो।
हेर्नुभयो है, काठमाडौँ महानगरमा अब यस्तै फल्चा 200वटा बन्छ अरे है।
हजुर, ओ धेरै राम्रो, झन् त सुनमा सुहागा भयो नि त। हजुर,
ल हस्, शुभकामना कसरी दिनुहुन्छ अन्तिममा
शुभकामना। अब
महानगरको टिमलाई?
एकदम राम्रो गर्दै हुनुहुन्छ, अझै राम्रो गर्दै जानुहोस्। जनताहरूको पछाडि तपाईँको हातमा हैस्य गर्दै हौसला दिँदै जानेछौँ होइन। हामी जस्ता युवाहरू पनि तपाईँको सपोर्टमै छौँ। यो अब राजनीतिक दलहरू यिनीहरूले उस गरे पनि जनताहरू तपाईँको पछाडि नै छन्। तपाईँ नआत्तिनुहोस्, अगाडि बढ्नुहोस्।
युवाहरू तपाईँहरू साथमा हुनुहुन्छ होइन?
हजुर हजुर।
हस् हस्। झल्को दिने फल्चामा बस्दाको पहिलो महसुस कस्तो छ यही मात्रै भन्नुहोस्।
एकदम आनन्दित। यो वास्तवमा स्वर्गमा भनिन्छ नि, स्वर्ग भनेको मान्छेले कसैले देख्दैन, यो स्वर्गको जस्तो यो महसुस भनेको यही हो। आनन्दित हुनु भनेको, मनलाई शान्त बनाउनु भनेको नै स्वर्ग भन्छ नि, यो स्वर्गमा बसे जस्तो लागेको छ मलाई।
वडा नम्बर 10 को वडा सचिव हुनुहुन्छ होइन?
म 10को सचिव।
अब तपाईँलाई त सोध्न हामीले मिल्छ, यो फल्चा कति समयमा तयारी भयो अनि यसको लागत कति भयो? जनताहरू त छक्क परेका छन्।
यो काठमाडौँ महानगरपालिकाको चाहिँ यो स्वर्णिम योजना मध्ये कै यो एउटा योजना हो।
हजुर हजुर,
यो काठमाडौँ महानगरपालिकाभरि चाहिँ 262वटा यस्तै फल्चा निर्माण गर्ने भन्ने छ, बन्ने छ।
बन्ने छन्, अब बन्ने भन्ने छ। ओहो हजुर, खुसीको कुरा।
यो प्रतीक्षालय हो एक किसिमले भन्दाखेरि। अहिले चाहिँ हामीले यो भन्दाखेरि पहिला त अब यो अघि नै मैले भनिसकेँ, यो बस्ने एउटा विश्राम स्थल हो।
ओहो, पार्टी पौवा होइन, चौतारा होइन,
अहिले चाहिँ हामीले यो जहाँ जहाँ बस स्टप हुन्छ, चौतारा जस्तै हो। पहिला पार्टी हुन्थ्यो गाउँघरमा, नेवारी भाषामा फल्चा भन्ने भयो।
नेवारी भाषामा फल्चा भनेको।
यो हो फल्चा भने चाहिँ अब टिपिकल यो चाहिँ कल्चरल हुने भयो।
कति मिठो सुनिँदो रहेछ, फल्चा जस्तै हुँदो रहेछ, हेर्नुहोस् त।
यसमा चाहिँ होइन सबै कुराहरू भनेको हातैले बनाएका कलात्मक कुराहरू भएको विश्राम स्थल भयो।
ल हेर्नुहोस्,
त्यो हुनाले अब सिमेन्टले बनाएको त अब त्यसलाई अब सिमेन्टको थुप्रो भन्ने नै कुराहरू आउँछ, कङ्क्रिटको कुराहरू आयो। तर यो फल्चा भनेर चाहिँ वास्तवमा हेर्दाखेरि पनि एकछिन बस्दाखेरि पनि कति शीतलता छ यहाँ।
यति गजबको बनाउनु भयो, कति लागत कति समयमा बनाउनु भयो?
लगभग यो भनेको चाहिँ 5 महिना जति लाग्यो। यो उपभोक्ता समिति मार्फत चाहिँ बनेको हो यो। यहाँ चाहिँ यो प्रतीक्षालय, यात्रु प्रतीक्षालय उपभोक्ता समिति बुद्धनगरको संयोजकत्वमा काठमाडौँ महानगरपालिका सार्वजनिक निर्माण विभागसँग समन्वय गराएर त्यहाँको बजेटले हाम्रो यो दुईवटा बन्दैछ, एउटा यो, एउटा यहाँ पारिपट्टि तयारी भइसकेको छ।
अर्को पनि तयारी भइसकेको अवस्था।
लगभग 5-7 दिनमा हाम्रो सम्पन्न भइसक्छ त्यो पनि।
हजुर हजुर हजुर,
उताबाट आउँदाखेरि त्यताबाट भयो, यता आउँदाखेरि यतापट्टिको प्रतीक्षालय दुईवटा प्रतीक्षालय बन्ने भयो। एउटा चाहिँ यो हाम्रो
5 महिनामा बनाउनु, लागत चाहिँ कति लाग्यो?
यो दुईवटा गरेर हाम्रो 62 लाखको योजना हो, तर त्यसमा चाहिँ 61 लाख हाम्रो उपभोक्ता समितिबाट यो यसलाई परेको छ। र थप यसमा चाहिँ हाम्रो मेयर साहबको चाहिँ यो जस्तो यो र यो दुईवटा मेचहरू चाहिँ पछि यो तिनवटा मेच थप्नु पर्यो भन्ने कुराहरू भएपछि हामीले यो वडा कार्यालयले थप्दाखेरि यसको चाहिँ अब जे पहिलाको संरचना छ त्यो कुराहरू चाहिँ महानगरपालिकासँग एग्रिमेन्ट भइसकेको हुन्छ, त्यसमा थप्न नमिल्ने भए हुनाले वडा कार्यालयबाट पनि 1 लाख रुपियाँको चाहिँ हामीले यो बस्ने मेच थपेको भए हुनाले 1 लाख रुपियाँ वडा कार्यालयको पनि त्यहाँ यहाँ चाहिँ भयो हुनाले त्यो सहित गर्दा 62 लाख
भनेपछि 62 लाखमा दुईवटा फल्चा,
दुईवटा फल्चा बने।
62 लाखमै यति सस्तोमा यति राम्रो फल्चा होइन त?
हजुर, यो त उपभोक्ता समितिको पनि अब भूमिका रहन्छ, उहाँहरूको पनि दायित्व रहन्छ, उहाँहरूकै पनि माग हो, उहाँहरूको डिमान्ड पनि हो नि त एक किसिमले भन्दाखेरि यस्तो किसिमको बनाउनु पर्छ भन्ने कुराहरूको उहाँको पनि एउटा उपभोक्ता भनेकै त्यही हो नि। श्रमदानबाट
सबै ठिक छ, एकदम राम्रो भयो, जनताहरू पनि खुसी हुनुहुन्छ। मेयर साहब आउनु भएन त आज?
मेयर साहब चाहिँ अब विशेष काम मैले सुनेअनुसार विशेष कामले उहाँ नै उहाँकै सपना हो, उहाँकै इच्छा हो। तर उहाँले नै अब सबै कुराहरू फाल्चाको अवधारणा भने त हाम्रो मेयर साहबकै कुराहरू हो, उहाँकै हो यो।
उहाँकै हो है?
एक देशमा त दुई मात्रै छैन। अनि त्यो कार्यान्वयन गरिएको कुराहरू भयो हो। तर उहाँ चाहिँ अहिले विशेष कामले अब बाहिरतिर हुनुहुन्छ क्या है, त्यो भए हुनाले यहाँ उपस्थित हुनु भएन।
ए हजुर हजुर,
यहाँ भए भए आउनुहुन्थ्यो।
अरू फल्चाहरूमा उहाँको सहभागिता देख्छौँ हामीले, उहाँकै योजना है यो, हेर्नुहोस् त, ड्रिम योजना जोङ हुनुहुन्छ।
देख्छौँ, एकदम देख्छौँ, उहाँकै योजना हो।
ल हेर्नुहोस् त, इतिहास है।
हजुर, उहाँको इतिहास हो नि यो त, इतिहास मेटिसकेको छ, यो त कहीँ पनि देख्न पाइँदैन नि।
ओहो,
अहिलेको नयाँ जेनेरेसनले त यस्तो किसिमको थाहा पनि पाउँदैन नि। खल्चा भनेको के हो, पार्टी भनेको के हो, कस्तोले बन्छ, कसरी बन्छ भन्ने कुराहरू त्यो त अब अहिलेको जेनेरेसनले त हेर्न पनि चाहँदैन थियो, तर यो चाहिँ एउटा उदाहरण भयो यो।
हस् त सचिवज्यू, एकदमै राम्रो विशेष जानकारी दिनुभयो, हजुरलाई धन्यवाद है त।
हस्, धन्यवाद। हस्, धन्यवाद यहाँहरूलाई पनि।